झापाको बिर्तामोडमा हरिकुमार प्रसाईं अन्तर विद्यालय अन्डर 13 जिल्ला स्तरीय नकआउट फुटबल प्रतियोगिता सुरु भएको छ। बिर्तामोड 6 स्थित एभरेस्ट स्मार्ट एजुकेसन फाउन्डेसनको मैदानमा आजबाट हरिकुमार प्रसाईको स्मृतिमा प्रतियोगिता सुरु भएको हो। प्रतियोगिताको उद्घाटन कार्यक्रमको प्रमुख अतिथि बिर्तामोड नगरपालिकाकी नगर प्रमुख पवित्रा महतरा प्रसाईले गरेकी हुन्। झापा जिल्लाका 16वटा विद्यालयको सहभागिता रहेको सो प्रतियोगिताको उद्घाटन खेलमा आज आयोजक एभरेस्ट स्मार्ट एजुकेसन र बोल्स मोडल विद्यालयबीच भएको थियो। एभरेस्टले 7-1को फराकिलो गोलसँगै बोल्सलाई हराउँदै विजय हासिल गरेको छ। भोलि न्युटन्स र देवकुल साथै ग्रिनफिल्ड र चिल्ड्रेन बीच प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। पढाइको अलावा विद्यार्थीहरूमा रहेको क्षमता प्रस्फुटन गर्न र फुटबल खेलप्रतिको रुचिलाई बढावा दिन प्रतियोगिता आयोजना गरिएको न्युटन्स एजुकेसनका प्रिन्सिपल देवेन्द्र हुमागाईले बताएका छन्। माघ 28 गतेदेखि सुरु भएको प्रतियोगिताको फाइनल खेल आगामी फागुन 6 गते हुने आयोजकले जनाएको छ। कार्यक्रममा विद्यालयका सेकेन्डरी इन्चार्ज तेजेन्द्र कोइरालाले स्वागत मन्तव्य राखेका थिए। कार्यक्रममा बिर्तामोड 6का वडाध्यक्ष सूर्यप्रसाद कङ्दवा, झापा गोल्ड कपका अध्यक्ष केदार गिरी, उपाध्यक्ष गजेन्द्र बहादुर पौडेल, महासचिव बुद्ध तामाङ, विद्यालय व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष देवी गिरी, प्याप्सन झापाका वरिष्ठ उपाध्यक्ष हरिकृष्ण पाठक, हिसानका कार्यवाहक अध्यक्ष उत्तम खनाल लगायतको आतिथ्यता रहेको थियो।